हेलो एन्ड नमस्ते साथीहरू, बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। हाइड्रो पावर सेक्टरको बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि भदौको 16 गतेदेखि भदौको 19 गतेसम्म चाहिँ आइपिओ बिक्री सम्पन्न गरिसकेको छ। यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको हिमालयन्स क्यापिटल्स लिमिटेडले बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणलाई बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरिसकेको छ। यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ, यसैगरी यो कम्पनीको आइपिओ चाहिँ कतिजना आवेदकहरूले हात पार्नेछन्, कतिजना आवेदकहरूले आवेदन दिएका थिए भने यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत भएर पहिलो कारोबार चाहिँ कतिको ओपनिङ रेन्जबाट स्टार्ट हुनेछ भनेर आजको यस भिडियो तपाईहरुलाई चाहिँ बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा चाहिँ डिटेलमा जानकारी गराउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 3 महिना 15 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र यसै गरी चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि आम सर्वसाधारणका लागि यस कम्पनीले 17,01,500 कित्ता बराबरको आइपिओ बिक्री तथा बाँडफाँड गर्ने मिति तोकिसकेको छ। यो कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति भने यही असोजको 2 गते बिहिबारका दिन 9 बजेर 30 मिनट जाँदा कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको हिमालयन्स क्यापिटल्स लिमिटेडको अफिसमा चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड हुन गइरहेको छ। यो कम्पनीले सर्वसाधारणका लागि 17,01,500 कित्ता बराबरको आइपिओ बिक्री गरेको थियो भने चाहिँ यस कम्पनीको आइपिओ भदौको 16 गतेदेखि भदौको 19 गतेसम्म भर्न मिल्ने थियो। कम्पनीले आम सर्वसाधारणका लागि 100 रुपियाँ फेस भ्यालु अर्थात् प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री गरेको थियो। बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्री गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको नेटवर्थ पर सेयर भने 100 रुपियाँ 88 पैसा रहेको छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने -41.69 रहेको छ। यो कम्पनीको आइपिओ भोलि बाँडफाँड सम्पन्न भए पश्चात डिमेट खातामा जसले आइपिओ हात पार्नुहुनेछ उहाँहरूको खातामा जम्मा हुनको लागि चाहिँ करिब 30 देखि 35 कारोबार दिनसम्म हामीले वेट गर्नुपर्ने हुन्छ। पछिल्लो समय आइपिओ लिस्टिङ्स भएर नेप्सेमा कारोबार गर्ने धेरै कम्पनीहरूको सेयर चाहिँ नेप्सेमा लिस्टिङ हुनको लागि आइपिओ बाँडफाँड पश्चात 30 देखि 35 दिनसम्मको समयावधि लागेको हुँदा यो कम्पनीको पनि 30 देखि 35 दिनसम्ममा चाहिँ नेप्सेमा अर्थात् डिमेट खातामा चाहिँ जम्मा भएर कारोबार सुरुवात हुने देखिन्छ। नेप्सेमा यस कम्पनीको कुल सूचीकृत हुने सेयर भने चाहिँ 83 लाख किता रहेको छ, जसमध्ये 65%ले हुन आउने 53,95,000 किता चाहिँ प्रमोटर सेयर रहेको छ भने 35%ले हुन आउने 29,05,000 किता चाहिँ पब्लिक सेयर रहेको छ। यो कम्पनीको अहिले तत्काल नेप्सेमा सूचीकृत हुँदा कारोबारमा नआउने कुल सेयर भने 63,91,000 किता रहेको छ, जसमा कम्पनीले कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुनेछ। यसै गरी चाहिँ कम्पनीले स्थानीय बासिन्दाहरूका लागि छुट्याएको सेयर पनि आगामी 3 वर्षको लकिङ पिरियड हुने हुँदा आगामी 3 वर्षसम्म कारोबारमा आउने छैन र कम्पनीले म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएको सेयर पनि आगामी 6 महिनासम्म चाहिँ कारोबारमा आउने छैन। र अहिले तत्काल कारोबारमा नआउने सेयर चाहिँ 63,91,000 किता रहेको छ भने यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत भएर कारोबार स्टार्ट हुँदा कारोबार योग्य अर्थात् फ्लोटिङ टाइप अफ सेयर भने 19,09,000 किता मात्र रहेको छ। 19,09,000 किता कारोबार योग्य सेयर भएको यो कम्पनीलाई चाहिँ नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूसँग कम्पेरिजन गर्दा अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्दछ भने हाइड्रो पावर सेक्टरको यो कम्पनीलाई चाहिँ हामीले नेप्सेमा सूचीकृत हुने पछिल्ला कम्पनीहरूसँग तुलना गर्दा 15 लाखभन्दा कम फ्लोटिङ टाइप अफ सेयर भएका कम्पनीहरूलाई हामीले चाहिँ अल्ट्रा लो क्याप कम्पनीमा राखेका छौँ र यो कम्पनीलाई चाहिँ हामीले लो क्याप कम्पनीको रूपमा चाहिँ लिने गर्दछौँ। यो कम्पनीले प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको आइपिओ बाँडफाँड भएर नेप्सेमा सूचीकृत हुँदाखेरि यस कम्पनीले पहिलो कारोबार गर्न प्राप्त गर्ने ओपनिङ रेन्ज भने 100 रुपियाँ 88 पैसादेखि लिएर 303 रुपियाँ 64 पैसासम्मको अधिकतम ओपनिङ मूल्य प्राप्त गर्नेछ। पछिल्लो समय नेप्सेमा आइपिओ लिस्टिङ्स भएर कारोबार गर्ने धेरै कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यबाटै पहिलो कारोबार स्टार्ट गरेको हुँदा यो कम्पनीको पहिलो कारोबार पनि 300कै आसपासमा हुने देखिन्छ। जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूले कमेन्ट सेक्सनमा ओम लेख्नुहोला अर्थात् एलोटमेन्ट लेख्न नबिर्सनुहोला।
यस कम्पनीको कुल लागत अनुमान भने 3 अरब 2 करोडको रहेको छ। यस कम्पनीको प्रति मेगावाट लागत अनुमान भने 28 करोड 26 लाख रहेको छ र कम्पनीको आइपिओ बाँडफाँड पश्चात कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ भनेर एउटा प्राइस रेन्ज चाहिँ हामीले फोरकास्ट गरेका छौँ। कम्पनीको कारोबार योग्य सेयर चाहिँ 19 लाख किता रहेको हुँदाखेरि यो कम्पनीले 10 देखि 13 कारोबार दिनसम्म कारोबार स्टार्ट गरेदेखि चाहिँ लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ भने कम्पनीको सेयर मूल्य चाहिँ 8,000 देखि 11,000को आसपास पुगेर मात्र सप्लाई आउने सम्भावना रहेको छ। यदि तपाईँहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने चाहिँ स्ट्रङली होल्ड गर्दै जानुभयो भने कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले सर्वाधिक धेरै नाफा कमाउन सक्नुहुनेछ। आइपिओ त कहिले बेच्ने भनेर तपाईँलाई जान्न मन लागेको छ भने जुन दिन यस कम्पनीको आइपिओमा चाहिँ एउटा रेन्जमा पुगेर सप्लाई आउँछ अर्थात् घट्न स्टार्ट हुन्छ, त्यो दिन तपाईँले चाहिँ ठुलो भोलममा कारोबार हुने हुँदाखेरि त्यो दिन तपाईँले बेचेर एक्जिट गर्नुभयो भने आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। आगामी कारोबार दिनमा यस कम्पनीको सेयर कहिले लिस्टिङ हुन्छ र कहिलेदेखि कारोबार स्टार्ट गर्नेछ, कुन कारोबार दिनमा कति किता कारोबार हुनेछ जस्ता अपडेटहरू चाहिँ यस युट्युब च्यानलमा निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। मलाई तपाईँहरूले चाहिँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्न नबिर्सनु होला, युट्युबमा सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। साथीहरू, कुनै क्वेसन्स या तपाईँलाई कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। मलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको लिङ्क पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु साथीहरू, त्यहाँबाट सजिलै तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। तपाईँलाई यस कम्पनीको आइपिओ परोस्, बेस्ट अफ लक।